ए एभ्रिवान, गुड मर्निङ सबैजनालाई। आजको हाम्रो यात्रा चाहिँ लिस्बनदेखि कास्काइससम्मको हुनेछ। आज हामी तपाईँहरूलाई कास्काइसतिरको बजार र कास्काइसतिरको समुद्र देखाउनेछौँ। पानी परेको कारणले अलिकति यात्रामा असहज जस्तो भइरह, तर पनि हामी छाताको साथमा हिँडिरहेछौँ। तपाईँहरू सबैजना भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है त।
के खानुपर्छ कि हो पहिला?
हुन्छ, भोक त त्यस्तै हो।
भोक लाग्यो होला।
Próxima paragem, Caxias.
Finally साथीहरू हामी चाहिँ कास्काइस बजार झरिसक्यौँ है त। कास्काइस बजार आइसक्यौँ। पानी एकदम हेभी परिरहेछ। सुरुमा चाहिँ हामी नेपाली रेस्टुरेन्टतिर जान्छौँ है त।
हामी अब नेपाली रेस्टुरेन्टतिर जाँदै गाइस, यस्तो झरी परेको छ कि हामी पुरा छाताबाट हिँडिरहेको छौँ होइन। बर्खाको बेला छ, सबैजना तातो तातो कपडा लगाएर घर बस्नु होला, चिसो लाग्छ है। पोर्चुगलमा चिसो लागेको छ। हामी चाहिँ अझ तै पनि हामी घुम्न छोड्दैनौँ। अझ छुट्टीको दिन यतिको बस्नलाई अब झ्याउ हुन्छ घर, त्यही भएर हामी चाहिँ घुम्न आएको। पानी पर्दाखेरि हिँड्न मजा हुन्छ सरर लगाएर। रोनाल्डो दाई यहाँ बिरामी भएको कि अहिले अर्कै देख्छु त यार। रोनाल्डो
के हो
यता फेरि के हो यो?
चिसोमै मजा आउने होइन ल।
दामी। हामी चाहिँ भोक लगाएर नेपाली रेस्टुरेन्ट खोज्दै आएको साथीहरू। अब हामी रेस्टुरेन्ट आइपुग्नु लाग्यो। कहाँ हो मल्ल रेस्टुरेन्ट? आइसक्यो?
यहीँ आइसक्यौँ अब।
ओके
हेर्न अगाडि।
आइसक्यो गाइस रेस्टुरेन्ट सालकोस रेस्टुरेन्ट नाम हो। चल्दिउँ चल्दिउँ,
खाता कता राख्नु होला?
लिएर जानु भित्र। नेपाली खाजा सेट। तपाईँहरू पनि कास्काइसतिर आउनुहुन्छ भने टक्क भोक लाग्यो भने चाहिँ सर लोकेसन रहेको छ यहाँनिर, सबै पाउँछ मोमो जाम भित्र। नमस्कार हजुर। यहाँ चाहिँ तल पनि बस्ने ठाउँ छ, तपाईँहरू पनि आएर चट्ट बस्नु होला।
हामी जति नै बसेको
आज पानी झरी परेको कारणले मान्छेहरू खासै धेरै छैन।
चाउमिन र मोमो मगाउने आधा आधा स्टाइलले।
नेपाली मेनु, हामी मेनु हेरिसक्यो, माथि जानुपर्छ अर्डर दिनलाई। त्यही भएर हामी ऊ त्यो क्यामेरामा मान्छेलाई बोलाउँछु, आऊ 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 भनेर। अब आइपुग्छ हेर्नुहोस् है, आउनुहोस् आउनुहोस् आउनुहोस्, क्यामेरामा आउनुहोस् गरिदिएपछि आइपुग्छन् अब। ओके गाइस, चाउमिन आइसक्यो। यो चाहिँ चिकन चाउमिन हो। अनि यता हाम्रो पानी छ। अब हामी भोजन गर्ने, मोमो पनि आउँदैछ।
मलले त्यतिसम्म चाहिँ के छ, सन्चै छौ?
हामी चाहिँ अब खाजा खाएर निस्केको है त गाइज साथीहरू। अब हामी चाहिँ यता समुद्र साइडतिर जान्छौँ। तपाईँहरू पनि खाजा खान आउनुहुन्छ भने यहाँ आउनुहोस् होला है त।
आज जाडो भए पनि अलिकति छुट्टीको चाहिँ सदुपयोग कसरी गरौँ त भन्ने कुरा हो। जाडो भए पनि पानी परे तापनि एकदमै राम्रो छ आजको वेदर, हाम्रो लागि चाहिँ एकदम बेस्ट भयो। हामी हिँड्दै आगम कास्काइस बजार हो यो चाहिँ, यस्तो रमाइलो छ, दामी छ। तपाईँहरू पनि हेर्दै बस्नु होला है त गाइस। आजको भ्लग चाहिँ सानो मिनी भ्लग बनाउँदैछु, हेर्नु होला, सबैजनाले माया गरिदिनु होला है त। आयो हामी कास्काइसको बजारतिर। सबैजनालाई जाडो जाडो दिनको शुभकामना है सबैजनालाई।
ल
खान खान
कडा रहेछ।
ज्याक डेनियल गाइस, चेडी जाडोले च्यालेन्ज गरेको क्या, अनि त्यही भएर हानिदिएको। मैले खाइसक्यो, अब सोल्टीको पालो हो।
औषधि है फेरि।
हामीले रक्सीको रूपमा लिएकै छैन, यसलाई औषधिको रूपमा प्रयोग गरेको हामीले चाहिँ। आहा आमामामामा, समुद्र ओर्लेर आउँछ क्या यार। सबै त गर्दा किन हो ल, सबै त गर्दा किन हो?
ए हावा आएर है। ल 93,000को घडी हान्ने हो त।
93,000 युरो है। आमामा कुन घडी हो यो? रोलेक्स।
त्यो रोसवाला हो क्या हो? यसको चेनहरू पनि पुरै गोल्ड, रोज गोल्ड।
यसमा डायमन्डहरू हाल्यो होला नि त, ऊ झिल्लो साइड साइडमा डायमन्ड हाल्यो नि जम्मै।
अँ कसले किन्न आउँछ होला मलाई यार यहाँ
प्रचण्ड, केपी ओली।
उनीहरूको।
यो हाउस, यो चाहिँ खैती है गैँती, यो औजार हो। उयो माथिको घर हेर्न, ए दामी डिजाइनको है। कुराकानी सक्यौँ होला। बाढी आयो बाढी। यो चाहिँ त्यो रानी महल जस्तै हो त यार पाल्पाको। तर आज वेदर पनि बवाल हो क्या, यतिको राम्रो हो नि है मलाई। चट्ट लाएर यहाँबाट जानुपर्ने भयो। यो के भन्छ अरे खैतीहरू जाँदै छ त है, किन हो खैती है गैँती हो। ओहो हो,
एकैछिनमा प्यास त लाग्यो
अन्त नि बाटोहरू पनि कति सफा के यतातिर त है, सबै सफा रहेछ है। र बजार चाहिँ राम्रो रहेछ। ए यो भुइँ कटहरको रुख जत्रो के हो यो, यसको नाम के हो? ल हामी चाहिँ पार्कतिर छिर्दैछौँ गाइस साथी हो। अब यहाँबाट हामी भित्र छिरिसकेपछि यो पार्कभित्र के के छ हामी तपाईँहरूलाई सबै देखाउने छु। तिमीले सिसी क्यामेरा नि यार 9-10 वटा छ यार यो उसमा। यहाँको सिस्टम अब त्यही हो, चट्ट सिसी क्यामेरा राख्यो हेऱ्यो। हाम्रो नेपालमा चाहिँ ट्राफिक दाइहरू उभिएर बस्नुपर्छ बिचरा, घाम लाग्यो नि पानी पऱ्यो नि ड्युटी गर्नुपर्छ नेपालमा चाहिँ। अब यहाँ यस्तो छ गाइस, हामी चाहिँ खास पौडी हान्ने भनेर आएको गाइस। यहाँ चाहिँ यस्तो लेखा रहेछ, पौडी हान्न पाउँदैन रे। जाने होइन तल? च्याम खजी है, च्याम खजी च्याम। ए हो गाइस, आजको नयाँ नौलो खास केही छैन, अब यत्तिकै हो। पछाडि पनि हेर्नु होला, यत्तिकै हो। अलि तल नै छ पानी, यता पछाडि हेर्न आमामामा। यहाँ के मलाई यो यस्तो खास के हो यसको अर्थ? यो यस्तो चुचो भएको हुन्छ नि, धेरै ठाउँमा हुन्छ कि यस्तो।
खै मलाई नि
जो अन्त नि खोला जाने।
खोला।
अब आफ्नै गाडी छ भने सजिलो भयो, अब गाडी छैन भने केमा आउने रे, मेट्रोमा आउने भने त कस गाइस, मेट्रो चढेर आउने। हामी पनि मेट्रोमा आएको गाइस। यति बेला हामी समुद्रतिर छौँ गाइस। पछाडि James bro, hello,
Hello hello.
नमस्कार नमस्कार सबैजनालाई। सुरेश गुरुङको युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। आशा छ तपाईँहरू सबैजना सञ्चारमा हुनुहुन्छ होला। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल ट्याक्क क्लिक गरेर लाइक हानिहाल्ने अनि सब्सक्राइब गरिदिनुहोस्। यदि हजुरहरू पनि नयाँ हुनुहुन्छ भने म पनि तपाईँहरूलाई सपोर्ट गर्छु गाइज। यसो भिडियो हेरेमा त कस्तो आउँछ। अब आशा छ तपाईँहरूले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आजको भ्लग चाहिँ यही समुद्र सम्बन्धीको समुद्रतिरको हुनेछ। सबैजनाले हेरेर साथ दिनु होला, भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। आमामामा ल स्वर्ग जस्तो देख्छ त, यो चाहिँ खतरा हो क्या गाइस। यो ठाउँतिर चाहिँ फेरि मान्छे मरेको यतै हो न, राइट? खतरा आउँदो रहेछ यार। ओइ आयो आयो, अलि उता जानुपर्छ क्या।
होइन उता तिनीहरूसँग उता नजानु।
ऊ त्यहाँ डाँडामा के हो र? उही यो तल त डेन्जर रहेछ क्या। मलाई यहाँसम्म आउँदो रहेछ यार। आमामामा आमामा यहाँसम्म आएको। डर पनि लाग्ने है तपाईँहरूले भिडियो देखाउनको लागि भने मैले भिडियो क्लिक गरेको छु गाइज। यो चाहिँ यो त पारिपट्टि त अमेरिका पर्छ होइन मलाई, युएसए को भागो पारिपट्टि चाहिँ हामी वारिपट्टि चाहिँ युरोप हो। आहा,
नेपालीहरू मरेको यो यहाँ कि काबोदिरो काममा हो?
यो पानीको छालहरू चाहिँ एकदमै माथि आउँसम्मै आउँछ। त्यही हुनाले तपाईँहरू चाहिँ यदि आउनुहुन्छ भने, आउनुभयो भने पानीको बहबभन्दा चाहिँ निकै पर नै बसेर मात्रै भिडियोहरू खिच्नु होला। तपाईँहरू अब भाइरल हुनको लागि, अरूले भन्दा राम्रो कन्टेन्ट बनाउनको लागि चाहिँ पानीको छेउमा चाहिँ नगइदिनु होला। अलिकति होसियार गरेर होस पुर्याएर मात्रै भिडियोहरू बनाउनु होला है त। मेरो अनुरोध छ सबैजनालाई। के हो यस्तो खतरा यार, यहाँबाट त्यो माथि माथि पानी जान्छ। भिडभाड छ गाइज, मान्छेहरू पानी परे पनि हावा लागे पनि सबजना यता रमाइलो रमित हेर्न आएको छ हामी जस्तै। रमित भन्दा होइन होला, सबैजना यता हेरेर इन्जोय गरिरहनु भएको छ। अब हामी पनि हेर्छौँ, तपाईँहरूलाई देखाउँछु गाइज यता साथीहरू। यहाँ चाहिँ पुरै हावा लागेको छ, चिसो छ, जाडो छ, खतरा खतरा भाइब्स आइरहेछ नि त। आमामामा, यहाँबाट खस्यो भने मान्छे चैट चैट होइन च्वाट के भन्छ, फुत्ता सक्यो। कहाँसम्म जानु मिल्छ यहाँ? यहाँदेखि अगाडि चाहिँ हामी जान सकिन्नौँ किनकि यो ठाउँ एकदम डेन्जर छ। यहाँबाट खस्यो भने मान्छे सक्यो। गाइस दामी बवाल बवाल सामुद्रिक छाल हानिरहेछ। यो हामी चाहिँ यतिखेर लगभग 100 मिटर होला यहाँबाट तल, 60-70 मिटर त होला। पानीको छाल एकदम तीव्र गतिमा हानिरहेछ। तलपट्टि चाहिँ गुफा जस्तै छ। यहाँ चाहिँ अब एकदमै डेन्जर छ यार यो ठाउँ यार। त्यही हो साथीहरू, यदि तपाईँहरू पनि आउनुहुन्छ भने अलिकति सेफ्टी अपनाएर आफूलाई सुरक्षित राखेर मात्रै हेर्नु होला, घुम्नु होला। यो पानी चाहिँ एकदमै रिसाएको छ। अब मौसमले चाहिँ एकदमै च्यालेन्ज गरिदिइरहेछ। सबैजना लगभग घर फर्किसकेको अवस्था छ। अब हामी पनि फर्किनुपर्छ। आज यस्तो चिसो वेदरमा पनि हामी आयौँ। आमामामा यस्तो डेन्जर हानिरहेछ कि।
हामी चाहिँ अब यताबाट समुद्रको साइडहरू फर्केको। यहाँबाट चाहिँ अब हामी बसमा जानुपर्छ अलिकति कास्काइस बजारसम्म। त्यहाँबाट चाहिँ हामी फेरि लिस्बनका लागि ट्रेनमा जानुपर्ने हुन्छ। अब यहाँ 3-4 मिनटमा बस आउँदैछ। कस्तो लाग्यो तपाईँहरूले भिडियोहरू यता साइडतिरको हेरेर इन्जोय गर्नुहोला सबैजनाले। भिडियोहरू चाहिँ लाइक कमेन्ट सेयर नगरे पनि युट्युबको बेल्टहरू चाहिँ बजाइदिनु होला, टिङ टिङ घन्टी बजाएर चट्ट लगाएर सब्सक्राइब हानिदिनुहोस्। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने म पनि नयाँ नै हो, सपोर्ट गर्दै जाऊँ, अगाडि बढौँ। Bye bye. अब हामी कास्काइस बजार गएको।
फोटो है।
कास्काइसबाट अब हाम्रो मेट्रो आयो, ट्रेन आयो गाइज।
भिडियो।
यहाँ चाहिँ फेरि कस्तो हुँदो रहेछ भन्दाखेरि लिस्बनतिर चाहिँ अब अलि चाँडै नै पाउँछ ट्रेन, यतातिर चाहिँ 15 मिनट 20 मिनट आधी घन्टा कुर्नु पर्दो रहेछ कि। त्यही भएर हामी चाहिँ चढिहाल्नु पर्ने हुन्छ है त। अब हामी अगाडि जान्छौँ। अब मान्छेहरू खाली छ, यता स्टेसन भएर नै होला, कोही पनि छैन। सुरुमा चाहिँ हामीलाई कस्तो लाग्थ्यो भन्दाखेरि अब यतातिर चाहिँ अब उतै जस्तो छिनछिनमै मेट्रो पाउँछ होला जस्तो लाग्थ्यो, तर होइन रहेछ। ओके गाइज, अलराइट, कस्तो लाग्यो तपाईँहरूलाई अब आजको भिडियोहरू कस्तो लाग्यो? सबैजनाले माया गरिदिनु होला। जसले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। यहाँहरूको दिन सबै सधैँ शुभ रहोस्। आजको एपिसोड यति नै गाइज, हामी अर्को एपिसोडमा आउँछौँ। बाई बाई, सबैजना राम्रोसँग बस्नु होला।